बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दा खेप्नेहरूमा प्राधिकरणका 4 जना, एक इन्जिनियर र एकजना कन्सल्टिङ कम्पनी र त्यसका प्रोप्राइटर छन्। क्यानका निर्देशक मुरारी भण्डारी र अन्य कर्मचारी उपप्रबन्ध निर्देशक समृद्धि श्रेष्ठ, प्रबन्ध नलविक्रम थापा, प्राइभेट इन्जिनियर गुरुदत्त अधिकारी र अभियन्त्र कन्सल्टिङ प्राली र त्यसका प्रोप्राइटर विजय थापालाई प्रतिवादी कायम गरिएको छ। उनीहरू विरुद्ध भक्तपुरको नलिनचोक हेलिकप्टर प्रकरण सम्बन्धी भ्रष्टाचार मुद्दा दायर गरिएको हो, जसमा 13,57,46,213 रुपैयाँ 77 पैसा बिगो दाबी माग गरिएको छ। अख्तियारले सम्झौता बमोजिमको विस्तृत अध्ययन प्रतिवेदन पेश नै नगरी र अन्य प्रक्रिया पनि पूरा नगरी नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको निष्कर्ष निकालेको छ। कार्यक्रम तथा बजेट स्वीकृत वा अनुमोदित नहुँदै खरिद प्रक्रिया थालेको अख्तियारको दाबी छ। उक्त कार्य सार्वजनिक खरिद नियमावली 2064 को नियम 6 को उपनियम 1 मा सार्वजनिक निकायले खरिदका लागि आवश्यक बजेट व्यवस्था नभए खरिद कारबाही सुरु गर्नु हुँदैन भनी गरेको कानूनी व्यवस्थाको प्रतिकूल रहेको र प्रतिवादीको बदनियत देखिएको अख्तियारको निष्कर्ष छ। त्यसैगरी सार्वजनिक खरिद ऐन 2063 को दफा 4 को उपदफा 1 अनुसार सार्वजनिक निकायले माल सामान, निर्माण कार्य वा सेवा खरिद गर्नु अघि त्यस सम्बन्धी स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन, विशेष आवश्यकता वा अन्य विवरण तयार गर्नुपर्नेछ भनी कानूनी व्यवस्था छ। तर उनीहरूले गुरु योजना र वार्षिक खरिद योजना तयार गरी स्वीकृत गरेर मात्र खरिद प्रक्रियाको कार्य सुरु गर्नुपर्नेमा प्रतिवादीहरूले जानी जानी बदनियत राखेर नलिनचोक हेलिपोर्ट निर्माण गरेको अनुसन्धानको निष्कर्ष छ। लामो समयको अनुसन्धानपछि बुधबार नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारी सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। नलिनचोक हेलिपोर्ट 13 करोड 51 लाख रुपैयाँको लागतमा ठेक्का सम्झौता मार्फत निर्माण गरिएको थियो। दायर गरिएको आरोपपत्रमा परामर्शदाताको छनौटदेखि अध्ययन प्रतिवेदन तयार गर्ने कार्यसम्मकै चरणमा नियम विपरीत काम गरी 13,57,46,213 रुपैयाँ बराबरको हानि पुग्ने गरी भ्रष्टाचार गरिएको दावी गरिएको छ। अख्तियारले मुद्दा दायर गर्नु अघि महानिर्देशक अधिकारी र निर्देशक भण्डारीलाई पक्राउ गरी बुधबार विशेष अदालतमा उपस्थित गराइएको थियो। अदालतमा उपस्थित गराइएपछि सबै प्रतिवादी विरुद्ध औपचारिक रूपमा अभियोग दर्ता गरिएको छ। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो ट्राफिक चाप, हेलिकप्टर र अन्य उडान बीचमा देखिएको सञ्चालन जटिलता र सुरक्षा चुनौतीलाई कम गर्ने उद्देश्यले नलिनचोकमा छुट्टै हेलिपोर्ट निर्माण गरेको थियो। 40 रोपनी जग्गामा 2078 देखि सुरु भएको निर्माण 2081 असारमा सकेर सञ्चालनमा ल्याइएको थियो। 27 हेलिकप्टर पार्किङ क्षमता सहित रात्रिकालीन पार्किङ, इन्धन भण्डारण, ह्याङ्गर, अग्नि नियन्त्रण, डिस्प्याच क्षेत्र लगायत पूर्वाधार समेत विस्तार गर्ने योजना सहित परियोजना अघि बढाइएको थियो। 11वटा हेलिकप्टर अपरेटर कम्पनीमा कार्यरत 47 पाइलटले भने 2081 असार 16 गते प्राधिकरणमा निवेदन दर्ता गर्दै नलिनचोक हेलिपोर्टबाट उडान सञ्चालन गर्दा गम्भीर सुरक्षा जोखिम रहेको निष्कर्ष सहित उडान गर्न अस्वीकार गरेका थिए। पाइलटहरूले प्रस्तुत गरेको जोखिम मूल्याङ्कनमा त्यहाँबाट टेकअफ वा ल्यान्डिङ गर्दा जुनसुकै बेला दुर्घटना हुन सक्ने चेतावनी दिएका थिए। हामीले भोगेका जोखिम न्यूनीकरणका उपाय तत्काल कार्यान्वयन नभए गम्भीर दुर्घटना वा घटना हुन सक्छ। 37 जना पाइलटले हस्ताक्षर गरेर बुझाएको ज्ञापन पत्रमा उल्लेख छ। पाइलटहरूले हेलिप्याड वरिपरि धेरै उच्च अवरोध भएको बताएका थिए। दक्षिण पूर्वतिर प्रसारण लाइनका तारहरू, पूर्व र पश्चिमतिर अग्ला रुख तथा टेलिकम टावर छन्। ज्ञापन पत्रमा भनिएको छ, अवतरणका बेला हेलिप्याडको सिधा पश्चिमपट्टि अग्लो भवन देखिन्छ। वरपर स्थानीय बस्ती र मानिसहरूको ओहोर दोहोर पनि हुन्छ। त्यसैले सामान्य टेक अफ गर्दा हावा, तापक्रम र तौलका कारण विमानलाई पर्याप्त लिफ्ट नपुगेमा वरपरका भवन तथा संरचनामा ठोकिने जोखिम उच्च रहेको पाइलटहरूको भनाइ थियो। सुरक्षा सुनिश्चितताका लागि पाइलटहरूले हेलिपोर्टको किनारादेखि 1.5 किलोमिटरको दायरभित्रका घर, रुख, बिजुलीका पोल तथा तार हटाउन आग्रह गरेका थिए। साथै हेलिपोर्टमा कम्तीमा 2 प्रवेश निर्गम मार्ग व्यवस्थापन गर्नुपर्ने र एयर ट्राफिक व्यवस्थापन सहित कन्ट्रोल टावर स्थापना गर्नुपर्ने माग पनि ज्ञापनमा समावेश थियो। यो हेलिप्याड बन्दै गर्दा पाइलटहरूले मात्र नभई निर्माणको प्रक्रिया थालेपछि स्थानीयले पनि विरोध गरेका थिए। मानव बस्तीको बीचमा हेलिप्याड निर्माण गर्दा ध्वनि प्रदूषण हुने, कृषि तथा अन्नबालीमा असर पर्ने, स्वास्थ्यमा असर पर्न सक्ने, हावाको चापले दैनिक जनजीवनमा समस्या पर्ने र विद्यालयका विद्यार्थीको पठन पाठनमा समस्या आउने भन्दै स्थानीय बासिन्दाले विरोध गरेका थिए। तर प्राधिकरणले जबरजस्ती हेलिप्याड बनाएको थियो, तर अहिले खासै सञ्चालनमा नआएको बताउँछन् सूर्यविनायक नगरपालिका 10 का वडा अध्यक्ष शिवराम राउत।
अब दुई चारवटा हेलिकप्टर अहिले पनि त्यहीँ देखिन्छ। अब आउने जाने छ। अब त्यो सम्बन्धी त त्यही त हो नि, अरू त खास हामीलाई सम्बन्धै हुँदैन हामीसँग।
हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा पक्राउ परेका अधिकारी र निर्देशक भण्डारीको शुक्रबार बयान र थुनछेक बहस हुनेछ। प्राधिकरणका महानिर्देशक अधिकारीमाथि छानबिन र अनुसन्धान गर्न संसदको लेखा समितिले गत वैशाखमा नै सिफारिस गरेको थियो। महानिर्देशक अधिकारीमाथि लागेको आरोप नलिनचोक हेलिपोर्टमा मात्र सीमित छैन। 2081 असारमा लेखा समिति अन्तर्गत सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गठित उपसमितिले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदन तयार पारेको थियो। प्रतिवेदनले करिब 8 अर्ब 25 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्दै अधिकारीलाई निलम्बन गरी अनुसन्धान गर्न निर्देशन दिएको थियो। यस्तै उपसमितिले प्राधिकरणका पूर्व महानिर्देशक राजन पोखरेल, पूर्व महानिर्देशक सञ्जीव गौतम, प्राविधिक निर्देशक पुष्पराज शाक्य लगायतमाथि पनि छानबिन गर्न सुझाव दिएको थियो। उक्त प्रतिवेदनले ठेक्का प्रक्रियादेखि कर छुट, उपकरण खरिद, परामर्शदाता नियुक्ति, स्थानीय स्रोत उपयोगमा आर्थिक अनियमितता लगायत सम्पूर्ण प्रक्रियामा नै अनियमितता भएको ठहर गरेको थियो। पोखरा विमानस्थलको ठेक्का प्रक्रियाको समयमा प्रदीप अधिकारी आयोजना प्रमुख थिए। गत वैशाखमा समितिले बुझाएको प्रतिवेदनमा बहालवाला निर्णयकर्तालाई निलम्बन गर्न र अवकाश प्राप्त निर्णयकर्तामाथि अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरेको थियो। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनले पनि विमानस्थलमा भएको अनियमितताको सम्बन्धमा प्रश्न उठाएको थियो। यसअघि अधिकारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामान्य सोधपुछ गरेर छाडिदिएको थियो। उनी नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशक बनेदेखि नै विवादित हुँदै आएका छन्। अधिकारी महानिर्देशक बन्दा निर्देशक तहबाट एकैपटक संस्थाको नेतृत्वमा पुगेका थिए। अनियमितताको आरोप र अख्तियार सहितका नियामक निकायमा उजुरीको चाङ रहेका प्राधिकरणका निर्देशक अधिकारी तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, तत्कालीन सचिव महेश्वर नेउपाने लगायतलाई रिझाएर महानिर्देशक बनेका थिए। महानिर्देशक बनेदेखि प्राधिकरणमा उनको रजाई थियो। सत्तामा जोसुकै पुगे पनि उनलाई खास फरक पर्दैन थियो। अधिकारीले नेता तथा कार्यकर्ताको चित्त समय अनुसार बुझाउन जानेका थिए। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पर्यटन मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई पटक पटक स्पष्टीकरण सोधेका थिए, तर उनले चित्तबुझ्दो जवाफ दिएनन्। बरु गंगा दाहालबाट अधिकारीसँग मिलेर काम गर्नु भन्ने आदेश किराँतीलाई आएको थियो। अहिले भने अधिकारी जेनजी सरकारका पालामा कारवाहीको निशानामा परेका छन्। जेनजी आन्दोलनपछि युवाले कार्यालयमा गएर उनलाई लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अवधिमा भएको व्यथितिका विरुद्ध पदत्याग गर्न दबाब दिएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पुनर्निर्माण र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा अख्तियारमा समेत परेको उजुरी उनकै बहादुरीका कारण थन्किएको थियो। अब अधिकारी पक्राउ परिसकेकाले यी मुद्दालाई कसरी अगाडि बढाइन्छ त्यो हेर्न बाँकी छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।